नमस्कार, यो एभिन्युज एट बिजनेस हो। म चिरञ्जीवी भट्टराई। यस कार्यक्रममा हामीले नेपालको अर्थ बजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति गर्छौं। साथमा नेपालको आर्थिक क्षेत्रमा उपलब्ध विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी र गहन विश्लेषण गर्छौं। आजको कार्यक्रममा नेपालको पुँजी बजारमा भएका गतिविधिहरू, विभिन्न खबरहरू, नेपाल राष्ट्र बैंकले सोमबार मौद्रिक नीति तर्जुमा सम्बन्धी विभिन्न व्यवसायीसँग छलफल गरेको छ। यसैसँग सम्बन्धित रहेर तयार पारिएको रिपोर्ट र सामग्री प्रस्तुत गर्नेछौं। सुरुमा मूल खबर। नेपाल राष्ट्र बैंकले थाल्यो मौद्रिक नीति ल्याउने तयारी, विभिन्न व्यवसायीसँग गर्यो छलफल। केन्द्रीय निक्षेप प्रणालीले गर्यो डिम्याट प्रणालीमा सुधार, लगानीकर्ताले खाताको विवरण हेर्न पाउने। र शेयर बजारमा 20 अङ्कभन्दा माथिको गिरावट, कारोबार भएका सबै परिसूचक घटे। सोमबार विभिन्न आर्थिक खबरहरू र विभिन्न कम्पनीका विभिन्न गतिविधिहरू रहे। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा। नेपाल राष्ट्र बैंकले सोमबार आर्थिक वर्ष 2074-75 का लागि मौद्रिक नीति तर्जुमा सम्बन्धी छलफल गरेको छ। मौद्रिक नीतिले मुलुकमा मूल्य स्थिरता, वित्तीय क्षेत्रको स्थायित्व र आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न महत्वपूर्ण योगदान गर्ने हुनाले यससँग सम्बन्ध राख्ने सबै पक्षसँग छलफल राखेको गभर्नर चिरञ्जीवी नेपालले बताएका छन्।
नेपालमा आउँदा दिनमा मौद्रिक नीति, अब आउने मौद्रिक नीति कस्तो हुने, कसरी चाहिँ नि यो आर्थिक वृद्धिलाई पनि हामीले लैजान सक्छौँ सँगसँगै र मुद्रा स्फीतिलाई पनि हामीले कन्ट्रोलमा राख्न सक्छौँ भन्ने यो पनि एउटा तपाईँहरूले ध्यान दिनुपर्छ।
छलफलमा विभिन्न व्यवसायीहरूले 23 वर्षपछि प्राप्त गरेको आर्थिक वृद्धि दर उत्साहजनक भएको बताएका छन्। उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले बैंकहरूले उत्पादक मूलक क्षेत्रमा लगानी नबढाउँदा अहिले हासिल गरेको आर्थिक वृद्धिलाई कायम गर्न गाह्रो हुने बताएका छन्।
र यो सस्टेन गर्नको लागि हाम्रो दृष्टिकोणमा लगानी बढ्नुपर्छ, उत्पादक क्षेत्रमा लगानी बढ्नुपर्छ। तर उत्पादक क्षेत्रमा लगानी बढ्नको लागि अब धेरै कुरा अर्थ मन्त्रालयसँग पनि ठोकिएको छ, किनभने धेरै यस्ता ऐन कानुनहरू अहिलेसम्म बन्न सकेको छैन जुन जसले औद्योगिक क्षेत्रलाई या उत्पादकमूलक क्षेत्रलाई अझ बढी यसलाई चाहिँ लगानी प्रोत्साहन गर्ने धेरै हामी सुझावहरू पनि दिएका छौँ।
छलफलमा अन्य व्यवसायीहरूले पनि बैंकमा ब्याजदर दोब्बर भएको कारण व्यवसाय गर्न कठिन भएको र यसतर्फ राष्ट्र बैंकले ध्यान दिनुपर्ने सुझाएका छन्। केन्द्रीय निक्षेप प्रणालीले वेबसाइट मार्फत डिम्याट खातामा जम्मा भएको शेयरको जानकारी पाउने व्यवस्था गरेको छ। शेयर बजारमा डिम्याट प्रणाली लागू भएपछि शेयर प्रमाणपत्र संकलन र संरक्षणको झन्झटबाट मुक्ति भए पनि त्यसको विवरण हेर्न नपाउँदा लगानीकर्तालाई समस्या भएको थियो। सीडीएससीले वेबसाइटमा नयाँ सुविधा थपेपछि लगानीकर्ताले आफ्नो डिम्याट खातामा कति शेयर छ र त्यसको भ्यालु कति छ भनेर जानकारी पाउन सक्नेछन्। त्यसका लागि सीडीएससी को वेबसाइट meroshare.cdsc.com.np मा लगानीकर्ताले आफ्नो शेयरको विवरण हेर्न मिल्नेछ। एनसेलले इन्जिनियरिङ अध्ययन संस्थान पुलचोकमा विभिन्न 3 संकायमा अध्ययनरत उत्कृष्ट विद्यार्थीलाई छात्रवृत्ति तथा उत्कृष्टता पुरस्कार प्रदान गरेको छ। सोमबार ललितपुरमा आयोजित एक कार्यक्रममा एनसेलका प्रमुख कानून अधिकृत तथा कम्पनी सचिव अम्बर थापा र कर्पोरेट सर्भिसेस निर्देशक प्रणय आचार्यले विद्यार्थीलाई 1 लाख नगद सहित छात्रवृत्ति तथा उत्कृष्टता पुरस्कार प्रदान गरेका हुन्। एनसेलले इलेक्ट्रिकल, इलेक्ट्रोनिक तथा कम्युनिकेसन र कम्प्युटर संकायका 12 जना विद्यार्थीलाई एनसेल छात्रवृत्ति र उत्कृष्ट नतिजा ल्याई यी 3 संकायमा स्नातक उत्तीर्ण हुने 4 जना विद्यार्थीलाई एनसेल उत्कृष्टता पुरस्कार प्रदान गरेको हो। एनसेलले उत्कृष्ट नतिजा ल्याउने पुलचोक इन्जिनियरिङ कलेजका विद्यार्थीलाई प्रत्येक वर्ष छात्रवृत्ति उत्कृष्टता पुरस्कार दिने गरेको छ। व्यावसायिक सामाजिक उत्तरदायित्व अन्तर्गत शिक्षामा योगदान गर्दै प्रतिभा प्रोत्साहनका पुरस्कार प्रदान गरिएको एनसेलले जानकारी दिएको छ। नेपाल धितोपत्र बोर्डले अबदेखि शेयर बाँडफाँड गर्दा नयाँ प्रणाली लागू हुने बताएको छ।
हिमालयन पावर कम्पनीले निष्कासन गरेको शेयरमा पनि नयाँ प्रणाली लागू हुने बोर्डले बताएको छ। हिमालयन पावरले निष्कासन गरेको 21,30,834 किता शेयरमा झण्डै 18 गुणा भन्दा बढी शेयर आवेदन परेको छ। शेयरमा कुल 63,792 वटा आवेदन परेको शेयर निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलले जनाएको छ। यो कम्पनीको शेयर बाँडफाँड हुँदा कसरी हुन्छ भन्ने सम्बन्धमा अन्यल बढेका कारण नेपाल धितोपत्र बोर्डले नयाँ प्रणाली अनुसार हुने बताएको हो। नेपाल बैंकले वैशाख 7 गतेदेखि जेठ 10 गतेसम्म हकप्रद बिक्री गर्दा नबिकेको शेयर लिलामीमा बिक्री गर्ने भएको छ। बैंकले 1,98,625 कित्ता साधारण शेयर लिलामीमा बिक्री गर्ने जनाएको हो। बैंकले असार 13 गतेदेखि 19 गतेसम्म लिलामीमा आवेदन दिन मिल्ने जनाएको छ। न्यूनतम 100 रुपैयाँसम्म भाउ तोकी न्यूनतम 100 कित्ता वा अधिकतम 10 ले भाग जाने गरी आवेदन दिन मिल्नेछ। सोमबार सुनचाँदीको मूल्य घटेको छ। आइतबार प्रति तोला 54,500 रुपियाँमा कारोबार भएको फाइन गोल्ड गुणस्तरको सुन सोमबार प्रति तोला 100 रुपियाँले घटेर 54,400 रुपियाँमा कारोबार भएको छ। चाँदीको मूल्य पनि तोलामा 5 रुपियाँले घटेर प्रति तोला 745 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले सोमबार प्रति 10 ग्राम फाइन गोल्ड गुणस्तरको मूल्य 46,640 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 639 रुपियाँ तोकेको छ। सोमबार शेयर बजार झण्डै 21 अंकले गिरावट आएको छ। मुलुकमा स्थानीय तहको दोस्रो चरणको चुनाव हुने भएपछि लगानीकर्ताहरू त्यसतर्फ व्यस्त हुँदा बजार प्रभावित भएको विश्लेषण गरिएको छ। अर्कोतर्फ घट्दो रेमिट्यान्स र बैंक तथा वित्तीय संस्थाले निक्षेपमा ब्याजदर वृद्धि गरेका कारण केही समयदेखि बजार प्रभावित हुँदै आएको छ। आइतबार शेयर बजारमा 13 अंकले घटेको बजार परिसूचक सोमबार पनि घटेको छ। सोमबार नेप्से परिसूचक 20.82 अंकले घटेर 1555.16 बिन्दुमा बन्द भएको छ। शेयर परिसूचक घटे पनि कारोबार रकम भने केही बढेको छ। आइतबार 59 करोड़ रुपियाँको कारोबार भएको बजारमा सोमबार झण्डै 65 करोड़ रुपियाँको कारोबार भएको छ। 137 कम्पनीका 8,14,453 किता शेयरहरू खरिद बिक्री भएको छ। बजारका सबै परिसूचकमा गिरावट आएपछि बजार परिसूचकमा पनि गिरावट आएको हो। बीमा कम्पनीहरूको कारोबार बढेका कारण समग्र कारोबार पनि बढेको हो। 600% हकप्रद दिने बताएको एभरेस्ट इन्सुरेन्सको मात्रै 15 करोड़ 66 लाख रुपियाँ भन्दा बढीको शेयर खरिद बिक्री भएको छ। हकप्रद प्रति लगानीकर्ता आकर्षित हुँदा लगानीकर्ता एभरेस्ट इन्सुरेन्सतर्फ आकर्षित भएका हुन्। त्यस्तै प्राइम लाइफ इन्सुरेन्सको 3 करोड़ भन्दा बढीको शेयर खरिद बिक्री भएको छ। सर्वाधिक कारोबार गर्ने 10 कम्पनी मध्ये 6 कम्पनी बीमा समूहका रहेका छन्। बीमा समूहमा सबैभन्दा बढी कारोबार भए पनि सबैभन्दा बढी गिरावट पनि आएको छ। यो समूह 142.89 अंकले घटेको छ। त्यस्तै बैंकिङ समूह 20.38 अंकले, विकास बैंक समूह 21.31 अंकले र उत्पादन तथा प्रशोधन समूह 23.26 अंकले घटेका छन्। तारागाउँ रिजेन्सी होटलका लगानीकर्ताले सबैभन्दा बढी कमाएका छन् भने एभरेस्ट बैंकका संस्थापक शेयरधनीले सबैभन्दा बढी गुमाएका छन्। नेपालमा पहिलो पटक सिन्धुलीका नाङ्गा र उजाड पाखामा नमुनाका रूपमा अगर उडका बिरुवा रोपिएको छ। अगर उडबाट भूक्षय रोकिनुका साथै राम्रो आम्दानी समेत गर्न सकिने आशा सिन्धुलीवासीले राखेका छन्। एक रिपोर्ट।
जिल्ला वन कार्यालय सिन्धुलीको समन्वयमा राष्ट्रपति चुरे तराई मधेस विकास समितिको पहलमा कमलामाई नगरपालिका 1 हेक्टर क्षेत्रमा अगर उडका बिरुवा रोपिएका हुन्। अगर उड प्रजातिको रुख रोपेपछि कमलामाईमा वन र वातावरण क्षेत्रका अनुसन्धानकर्ताहरू समेत पुग्न थालेका छन्। साल, सिसौ जस्ता परम्परागत रुखहरूले स्थानीय उपभोक्ताहरूलाई काठ दाउराको समस्या टार्ने गरेको थियो। अगर उडबाट भने अगरबत्ती, चिया र गुणस्तरीय फर्निचर समेत बनाउन सकिने बताइन्छ।
हामी धेरै जनसङ्ख्या वृद्धि भइरहेको अवस्थामा चाहिँ यो अगरउड भने यो आयमूलक बिरुवा रहेछ। यो चाहिँ हामीले डेफ साहबले भन्नुभयो।
सिन्धुली जिल्लाको 1000 मिटर भन्दा कम उचाइको भूभाग अगरउड खेतीका लागि उपयुक्त रहेको मानिन्छ। नेपालमै पहिलो पटक गरिएको नमुनाका रूपमा सिन्धुलीमा रोपिएको अगरउडले राम्रो आमदानी दिने विश्वास जिल्ला वन कार्यालयको छ।
यसको पातबाट चियापत्ती पनि बन्छ। यो लगायत यो चाहिँ वुड कार्भिङमा पनि यसको चाहिँ अगरवुडको वुड कार्भिङ पनि गरिन्छ, जो चाहिँ एकदम महँगोमा चाहिँ बिक्री हुने गर्छ।
अगरउड महँगो बासनादार हुनुका साथै अगरबत्ती, तेल तथा औषधि बनाउन प्रयोग गरिन्छ। सो काठबाट काष्ठकला, साबुन, कस्मेटिक्स, चिया तथा सजावटका सामग्री बन्नुका साथै ग्यास्ट्रिक, खोकी लगायतका रोगहरूको औषधि समेत बनाउन प्रयोग हुन्छ।
नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिका लागि सरकारवालासँग सुझाव लिएको छ। बैंक तथा वित्तीय क्षेत्रसँगै मौद्रिक नीतिसँग सम्बद्ध निजी क्षेत्रका व्यवसायीहरूले मुलुकको आर्थिक वृद्धि दर 6.9% हुनु राम्रो भएको र त्यसलाई आगामी वर्ष पनि कायम गर्न सक्नुपर्ने मौद्रिक नीति तर्जुमा गर्नुपर्ने बताएका छन्। स्थानीय तहको निर्वाचनका कारण मौद्रिक नीति ढिलो आउने भएको छ। नेपाल राष्ट्र बैंकले असारको पहिलो साता आर्थिक वर्ष 2074-75 का लागि मौद्रिक नीति सार्वजनिक गर्ने तयारी गरेको थियो। तर निर्वाचन अगाडि मौद्रिक नीति ल्याउन सम्भव नभएपछि राष्ट्र बैंकले असारको अन्तिम सातासम्ममा मौद्रिक नीति सार्वजनिक गर्ने तयारी गरेको छ। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाको चुक्ता पुँजी वृद्धि, तरलता व्यवस्थापन र सवारी कर्जा लगायतका विषयवस्तुलाई समेटेर मौद्रिक नीति ल्याउने तयारी गरेको छ। गत वर्षको मौद्रिक नीति मार्फत राष्ट्र बैंकले बैंकहरूलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्न निर्देशन दिएको थियो। राष्ट्र बैंकको व्यवस्था अनुसार बैंकहरूले आफ्नो कुल लगानीको 20% लगानी उत्पादनमूलक क्षेत्रमा गर्नुपर्ने हुन्छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्ममा उत्पादनशील क्षेत्रमा वाणिज्य बैंकहरूको लगानी 17.1% मात्र रहेको छ। यस पटकको मौद्रिक नीति मार्फत राष्ट्र बैंकले यो व्यवस्था अझ कडाई गर्ने संकेत दिएको छ। त्यस्तै उत्पादनमूलक क्षेत्रमा लगानी नबढेको भन्दै राष्ट्र बैंकले घर जग्गा तथा सवारी कर्जा जस्ता अनुत्पादक क्षेत्रमा लगानी गर्ने विषयमा बैंक तथा वित्तीय संस्थाहरूलाई कडाई गर्ने संकेत पनि दिएको छ।
यो कहिले तरलता बढी हुने, कहिले कम हुने। यो पटक चाहिँ अलिकति तरलता एकदमै बढी भएर 7-8 महिना अगाडि हामी नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ ब्याङ्कर सङ्घदेखि लिएर सबै आउनु नै भएको थियो। मैले उद्योग व्यवसायीहरूलाई त्यति बेला ल पैसा धेरै भयो लिनुहोस् भन्दा उहाँहरूले पनि नलिने भनेर बस्नुभयो, उहाँहरू पनि आउनुभएको थियो। मेरो छलफल भए परि 81 बजारमा चाहिँ नि लिक्विडिटी, त्यो पनि चाहिँ ऋण लगानी योग्य पैसा अलिक कम हुँदाखेरि चाहिँ हामीले अलिकति नीतिगत कुरामा अलिक लचिलोपन लिएर आएका छौँ। लिएर आएको त्यसले गर्दाखेरि बजारमा अहिले 67 अरब रुपियाँ चाहिँ नि एक्सेस लिक्विडिटी पनि देखिएको छ।
सोमबारको छलफल कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले ब्याजदर दोब्बर भएको जसले गर्दा सहवित्तीयकरणको नियम लागू गर्नुपर्ने बताएका छन्। उनले ब्याजदर बढ्न सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्।
सहवित्तीकरणको धेरै सकारात्मक पक्षहरू पनि छन्, यसमा कुनै दुई मत छैन। तर अहिलेको समय 4-5 महिनामा एउटा इन्ट्रेस्ट रेट जुन डबल जस्तै भएको छ, त्यसले के देखिएको छ भने अलिकति हाम्रो ब्याङ्किङ क्षेत्र एउटा ट्रान्जिसनमा गइरहेको छ र यस्तो ट्रान्जिसनको पिरियडमा यो सहवित्तीकरणको बोझ पनि अहिले औद्योगिक क्षेत्रमा आउने हो भने यसले अझ बढी कस्ट अफ डुइङ बिजनेस बढाउँछ। किनभने अहिले लास्ट क्वार्टरको ब्याङ्किङको रिजल्ट पनि हेर्ने हो भने मलाई लाग्छ एउटा स्पेक्टाकुलर रिजल्ट पनि आएको छ र यसले यो जुन अहिले सहवित्तीकरणको नियम लागू भइसकेपछि अझै इन्ट्रेस्ट रेट माथि जाने भन्ने कुराबाट हामी अलिकति हामी यसमा चिन्तित छौँ र त्यसैले गर्दाखेरि यो सहवित्तीकरण हुनुपर्छ, यसमा हुनु हुँदैन भन्ने हाम्रो सुझाव होइन। तर यसको लागि केही अझ, किनभने अनस्टेबल सिचुएसन भएकोले यसलाई अलिकति पेन्डिङ राख्ने कि डेफर गर्ने कि भन्ने हाम्रो एउटा सुझाव छ। अर्को सुझाव, अहिले हामी एउटा एकातिर तरलताको कमीको कुरा गरिरहेका छौँ, तर अर्कोतिर यो युसेन्स एलसी को लागि एउटा केही बन्देज आएको छ भनेर हामीले सुनेका छौँ। अब हुन त यसको अफिसियल लेटर हामीले पाएका छैनौँ, तर युसेन्स एलसी अब यस्तो बेलामा जब तरलता बढेको छ, युसेन्स एलसीको पनि यसलाई रिस्ट्रिक्ट गर्ने हो भने यसले झन् एउटा कस्ट अफ डुइङ बिजनेस जुन एउटा कम हुन सक्ने एउटा सम्भावना थियो व्यापारको लागि, उद्योगको लागि, त्यो सम्भावना पनि यसले घटेको छ।
सीएनआई का अनलराज भट्टराईले सीसीडी रेसियो बढी भएको र बैंकिङ प्रणालीमा तरलता भए पनि ब्याजदरका कारण लगानी गर्न नसकेको बताएका छन्।
चाहन्छु। एउटा त अहिलेको जुन पोलिटिकल अनसर्टेनिटी, जुन यो सीसीडी रेसियोको जुन 50% भन्दा बढीको गणना गर्ने जुन प्रावधान गरेको थियो, असार मसान्तमै सकिने भन्ने जुन अघिल्लो आर्थिक वर्षको मोनिटरी पोलिसीबाट आएको हुनाले त्यसलाई चाहिँ यसलाई कन्टिन्यू गर्ने एउटा सोच राख्नु पर्यो। अथवा त्यो सकिँदैन भने त्यसमा अर्को एउटा अप्सन पनि जान सकिन्छ। एउटा ब्याङ्किङ सेक्टरलाई अहिलेको अवस्थामा सीसीडी रेसियो संसारभरि कहीँ पनि नभएको अवस्थामा खालि लिक्विडिटी रेसियोले मात्रै गणना गर्ने भएको हुनाले बासल 3 को इम्प्लिमेन्टेसनको अगाडि लगेर त्यसलाई चाहिँ सीसीडी रेसियोलाई हटाएर खालि लिक्विडिटी रेसियो 20% गरेर विदेशमा तथा स्वदेशमा भएको सम्पूर्ण तरल सम्पत्तिलाई लिक्विड अवस्थामा गणना गर्ने व्यवस्था गर्यो भने करिब करिब 200 अरब रुपियाँ लगानी योग्य सम्पत्ति के स्रोत चाहिँ बाहिर आउँछ। हामी अहिले के कन्फ्युजन भइरहेको छ भने ब्याङ्किङ सेक्टरमा लिक्विडिटीको 64 अरब रुपियाँ बराबरको लिक्विडिटी छ भन्ने छ, तर त्यो चाहिँ तरलता लगानी योग्य रकम होइन। त्यो खालि 20% भित्र जुन यो सीसीडी पछिको त्यो 80% र 20% भित्रको रकम भएको हुनाले त्यसलाई लगानी योग्य रकम भएन। त्यसले गर्दा कर्जाको ब्याज अहिले अपेक्षित हिसाबले अनपेक्षित हिसाबले बढ्दै गइरहेको छ। डिपोजिटको ब्याज पनि 14%को हाराहारीमा पुग्नु भनेको मतलब आगामी आर्थिक वर्षमा कर्जाको बढी नै महँगो हुँदै जाने सम्भावना देखिएको छ।
चेम्बर अफ कमर्सका तर्फबाट कमलेश अग्रवालले विस्तारवादी मौद्रिक नीति हुनुपर्ने बताएका छन्।
अहिलेको मौद्रिक नीतिको बारेमा अहिले यहाँले पनि एउटा प्रश्न राख्नु भएको थियो, कुन टाइपको मौद्रिक नीति हामीलाई चाहियो भनेर। हामी यसलाई विस्तारवादी एक्सपान्सनरी मौद्रिक नीति अहिलेको हाम्रो आवश्यकता हो भने स्पष्ट सुझाव दिन चाहन्छौँ। अनि एक्सपान्सनरी नेचरको मौद्रिक नीतिले कहीँ इन्फ्लेसन कन्ट्रोल कसरी गर्ने भन्ने कुराहरू पनि अगाडि आउँछ। यसको लागि नयाँ मौद्रिक नीतिले सप्लाई र उत्पादन सुगम गर्नलाई व्यावसायिक कर्जाहरू सुलभ रूपमा प्रदान गर्नुपर्ने हुन्छ। अर्कोतर्फ भारतबाट आयात हुने सामानहरूमा अब नयाँ जीएसटीले गर्दाखेरि हामीले अध्ययन गरेको अनुसार अहिलेसम्मको उहाँ विश्लेषणले आयात हुने सामानमा जीएसटी नलाग्नाले हामीलाई केही न केही भारतीय सामानहरूको आयातमा कमी नै आउने जस्तो सम्भावना देखिएको छ। त्यसले इन्फ्लेसन कन्ट्रोलमा हामीलाई मद्दत गर्छ। यसै सम्बन्धमा म दुईटा अहिलेको आर्थिक लगानी वृद्धिका लागि जुन एउटा बजेटले आर्थिक वृद्धिको लक्ष्य 7% भन्दा माथि तोकेको छ, यसको लागि सबभन्दा दुईटा समस्याहरू देखिएका छन्, उच्च ब्याज दर र लगानी योग्य रकमको अभाव। उच्च ब्याज दरको बारेमा अहिले राष्ट्र ब्याङ्कले पनि रियलाइज गरेको छ, कसरी यसलाई हामी नर्मल ब्याज दरमा ल्याउने, यसमा राष्ट्र ब्याङ्क पनि हामीसँगै चिन्तित रहेको देखिएको छ र यसलाई हामीले नर्मल ब्याज दरमा यथाशीघ्र ल्याउनु पर्दछ, होइन भने निजी क्षेत्रको व्यावसायिक प्रतिस्पर्धामा अत्यन्त ठूलो ह्रास आउने हुन्छ। अर्को अब लगानी योग्य रकमको आपूर्ति, लगानी योग्य रकमको आपूर्ति भन्दा ब्याङ्किङ सेक्टरमा झन्डै झन्डै 1700 अरबको कर्जा लगानी गरेको छ। यसमा हामीले 7% भन्दा माथिको जीडीपी ग्रोथको लागि 20% भन्दा बढी लगानी थप गर्नुपर्ने हुन्छ। 350 अरबको थप लगानी योग्य रकम जुटाउनु पर्ने चुनौती यो नयाँ मौद्रिक नीतिको अगाडि छ।
त्यस्तै छलफलमा बैंकर्सहरूले पनि सुझाव प्रस्तुत गरेका थिए। उनीहरूले बैंकमा तरलता समस्या लगायत स्प्रेडका कारण समस्या भएको र यसलाई मौद्रिक नीति मार्फत सम्बोधन गर्नुपर्ने बताएका छन्। त्यस्तै विकास बैंकलाई पनि वाणिज्य बैंक सरह प्रत्येक स्थानीय तहमा पुगेर काम गर्न वातावरण बनाउनु पर्ने सुझाव बैंकरहरूले गरेका छन्।
विकास ब्याङ्कहरूले जनरल ब्याङ्किङ अलावा ग्रामीण क्षेत्रमा गएर लघुवित्त सेवा पनि प्रदान गरेका छन् र जुन लघुवित्त ख वर्गको चाहिँ संस्थाले पाउने छुट नभइकन पनि ख वर्गको जुन नेपाल राष्ट्र ब्याङ्कले तोकेका शर्तहरूभित्र रहेर विभिन्न वर्ग लगानी गर्ने विकास ब्याङ्कहरूको हकमा पनि स्प्रेड फरक हुनुपर्छ भन्ने हामीले भन्दै आएका छौँ। र अर्को कुरो स्थानीय तहको कुरा, जुन सरकारको बजेटमा विभिन्न स्थानीय तहमा वाणिज्य ब्याङ्कको शाखा स्थापना गर्ने भन्ने कुरा आएको छ। मलाई लाग्छ यो त्यति सम्भावना पनि देखिँदैन, किनकि अस्ति एउटा न्युज आएको थियो 2 महिनाभित्रमा चाहिँ त्यहाँ शाखा खोलिसक्ने भन्ने कुरा आएको थियो। मलाई लाग्छ 2 महिनामा त घर खोल्न पनि भ्याइँदैन होला। त्यसकारण विकास ब्याङ्कहरूको चाहिँ शाखाहरू जुन ग्रामीण क्षेत्रमा रहेका छन्, जहाँ त्यहाँका जनताहरूलाई वित्तीय सेवा दिएका पनि छन्, र त्यो ठाउँमा फेरि हामीले अर्को एउटा वाणिज्य ब्याङ्क लगेर त्यहाँ सरकारी कारोबार गर्ने नाममा चाहिँ शाखा खोलियो भने एउटा खर्च पनि बढ्ने, दोस्रो कुरा विकास ब्याङ्कप्रति जनताको अविश्वास पनि हुन सक्ने भएको हुनाले बजेटमा भएको व्यवस्थालाई मौद्रिक नीति मार्फत वाणिज्य ब्याङ्क भनेको ठाउँमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्था भन्नुपर्छ र हामी सबै मिलेर त्यो ठाउँमा चाहिँ जानुपर्छ भन्ने मलाई लाग्छ।
छलफलमा सहभागीहरूले राष्ट्र बैंकले उत्पादनमूलक क्षेत्रमा लगानी बढाउनु पर्ने, ग्रामीण क्षेत्रको विकासमा टेवा पुर्याउने र विपन्न वर्गलाई माथि उठाउने तरिकाले मौद्रिक नीति आउनुपर्ने सुझाव दिएका छन्। नेपाल राष्ट्र बैंकले पनि छलफलमा उठेका एजेन्डालाई आत्मसात गर्दै मौद्रिक नीति ल्याउने बताएको छ। मौद्रिक नीति बजेटलाई कार्यान्वयन गर्ने एकवटा टुलको रूपमा काम गर्ने नीति हो। यस वर्ष पहिलाभन्दा फरक परिवेश सिर्जना भएको छ। मुलुकको आर्थिक वृद्धि 6.9% रहेको छ। त्यस्तै मुद्रास्फीति पनि 12 वर्ष यताकै न्यून छ। अर्कोतर्फ बैंक तथा वित्तीय संस्थामा तरलताको उतार चढाव भइरहेको छ, जसले गर्दा ब्याजदर बढेको छ। यो परिप्रेक्ष्यमा नेपालको मौद्रिक नीति कस्तो हुने भन्ने सम्बन्धमा छलफल हुनु सकारात्मक मान्नुपर्छ। हवस् त, आजका लागि एभन्युज एट बिजनेस यति नै। अर्थ बजारका फरक फरक सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमा आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभन्युज खबर। नमस्कार।